कति मान्छेको किडनी फेर्दाखेरि यस्तो हुँदैन रे, 2-3 दिनमै तगडा हुन्छ रे, म त के हो के हो झन्झन गलित हुँदै गयो रे भाइले।
हिजो अपरेसन गरेर सक्ने 15 मिनटसम्म त ठिक थियो। हिजो अपरेसन गरेर सक्ने 15 मिनटसम्म त ठिक थियो।
बाउले छोरालाई दिनलाई जति पनि मिल्छ भनेर उहाँ पनि भन्नुभयो।
नेपालमा मृगौलाकै कारण आफ्नो जीवन गुमाउनेहरू धेरै छन्। मृगौला फेल हुँदा समयमा उपचार नहुने र डायलासिसको झन्झट र महँगो उपचारका कारण मृगौला पीडितहरू जीवन मरणको दोसाँधमा बाँचिरहेका छन्। हो, आज हामी मृगौलाको उपचार कुरा गर्ने छैनौँ। आज हामी मृगौला प्रत्यारोपणका क्रममा भएको लापरवाही देखाउनेछौँ। हो, भक्तपुर स्थित शहिद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा यस्तै लापरवाही भएको छ। डाक्टरकै लापरवाहीले एउटा छोराको ज्यान बचाउन बाबुले दिएको मृगौलाको कामै नलाग्ने भएपछि अन्तत बाबु छोरा नै मृत्युसँग लडिरहेका छन्।
मृगौला प्रत्यारोपण त्यो प्रक्रियाको नाम हो जसमा एक व्यक्तिको शरीरको मृगौला निकालेर अर्काको शरीरमा हालिन्छ, जसको मृगौलाले काम गर्न बन्द गरेको हुन्छ। सामान्यतया मृगौलाको दीर्घरोग हुँदा वा मृगौला फेल हुँदा प्रत्यारोपण आवश्यक हुन्छ। कसै कसैको सन्दर्भमा अपरेसन गर्नु पहिले डायलासिस गर्नुपर्छ। यो खासमा रगत सफा गर्ने प्रक्रियासँग जोडिएको छ, जो प्रत्यारोपणभन्दा पहिले आवश्यक हुन्छ। मृगौला प्रत्यारोपण एक जटिल प्रक्रिया हो। अपरेसनको सुरुदेखि प्रत्यारोपण पछिसम्म डाक्टरको निगरानीमा हुनुपर्छ। तर भक्तपुरमा रहेको मानव अङ्ग प्रत्यारोपण केन्द्र शहिद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा भने बिरामीको मृगौला प्रत्यारोपणका क्रममा लापरवाही भएको पाइएको छ। काभ्रे नमबुद्ध नगरपालिका 3 का 32 वर्षीय बुुद्ध सिंह लामाको मृगौला प्रत्यारोपणका क्रममा डाक्टरले लापरवाही गरेको पाइएको छ। गत पौष 24 गते शुक्रबार शहिद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा मृगौला प्रत्यारोपण भयो। अस्पतालकै कार्यकारी निर्देशक डाक्टर प्रेमराज गेवालीको टोलीले बिरामीका बुबा कृष्ण बहादुरको बायाँ मृगौला निकालेर बुुद्ध सिंहलाई प्रत्यारोपण गरे। तर प्रत्यारोपणमा डाक्टर प्रेमराज गेवालीले न्यूनतम चिकित्सकको कर्तव्य समेत निभाएनन्। पौष 24 गते प्रत्यारोपण हुँदैछ भनेर बिरामीका आफन्तलाई समेत नभनी बिरामीको आफू खुसी अपरेसन गरिएको बिरामीको आफन्तको भनाइ छ।
उनीहरूले शुक्रबार अपरेसन हुन्छ भनेर नि जानकारी नि दिएको छैन, यो टाइममा यो यति बज्यो भनेर नि भन्नुभएको छैन, भाइको यतिखेर होस आयो भनेर नि भनेको छैन हामीलाई। हामी त्यो दिनै रगत पुगेन भन्नुभयो, रगत जम्मा गर्न पर्छ, अनि रगत पुगेन भनेर त्यही शुक्रबारको दिन बिहान हामी रगत जम्मा गर्दै गऱ्यौँ। तर शुक्रबारको दिन त्यो अपरेसन हुन्छ भनेर चाहिँ हामीलाई थाहा थिएन है। अनि त्यो रगत जम्मा गर्दै थियो, तर अपरेसन उनीहरूले त्यही दिन गरेछ, तर थाहा छैन हामीलाई चाहिँ। अब शुक्रबार गरेको रे भोलिपल्ट बिहान बेलुकाखेरि चाहिँ अनि त्यो उनीहरूले अपरेसन गरेछ, हामीलाई थाहा छैन। अनि बेलुकाखेरि त्यही हो, हामी त्यो सिटी स्क्यान गर्न लाँदाखेरि अनि के भएर चाहिँ सिटी स्क्यान गर्न लाए तिमीलाई भन्दाखेरि भाइले के भन्यो, मलाई न म मर्छ क्या अरे, म बाँच्दिनँ, भाइले त्यसो भन्नुभयो। अनि किन यस्तो भयो त तिमीलाई, यस्तै हुन्छ अरे नि त फेर्दाखेरि त भने कि हामीले चाहिँ, खोइ यस्तो त हुँदैन होला, कति मान्छेको किडनी फेर्दाखेरि यस्तो हुँदैन रे, 2-3 दिनमै तगडा हुन्छ रे, म त के हो के हो झन्झन गलित हुँदै गयो रे भाइले। अनि त्यहाँबाट त यहाँ छामा त मलाई कस्तो पोल्छ, कति उछिटिन्छ अरे। अनि छाम्यो, छाम्दाखेरि त ब्लक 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 उछिट्यो है। अनि उछिट्यो, अनि त्यहाँबाट उनीहरू त्यो डक्टरलाई बोला त एकचोटि डक्टरलाई छाम्न देऊ त रे भाइले। अनि छाम्यो, छाम्दाखेरि केही नि भनेन, यस्तै हुन्छ, म यही अनुसारको म दबाई लेखेर दिन लाउँछ माथि रे। अनि त्यहाँ माथि लग्यो, लगेपछि त उनीहरूले अब उनीहरूको के कुरा भयो, अनि हामी चाहिँ आयो। अनि आउँदाखेरि उयो सरस्वती खेला मात्रै पुगेको थियो, उनीहरूले फोन गरेर, उहाँहरूले फोन गरेर बोलाउनु भयो। अनि बोलाउँदाखेरि किन बोलाएछ हामीलाई, भर्खरै गएको अघिसम्म के भनेन भन्यो कि हामीले चाहिँ। त्यसो भन्दाखेरि अनि एकछिनमा ल भित्र आउनु पऱ्यो, सबैजना भित्र छिर्न पऱ्यो अरे। अनि भित्र छिर्यो, भित्र छिर्दाखेरि ल साइन गर्नु पऱ्यो अरे। अनि के को लागि साइन यो भने हामीले। त्यसो भन्दाखेरि अब फेरि दोहोऱ्याएर अपरेसन गर्नु पऱ्यो अरे। अनि के हो यस्तो अपरेसन भनेको, अपरेसन त हिजै गरेको होइन र भने हामीले। अनि त्यसो भन्दाखेरि हो अब यो किडनी राख्यो भने भाइ मर्न नि सक्छ बाँच्न नि सक्छ अरे। अनि एउटा दबाई छ, युज गऱ्यो भने होला कि रे। अनि के दबाई हो हामीलाई भन्नु नि त, त्यो दबाईको बिल दिनु हामी ल्याउँछु भने 1 लाख रुपियाँ जान्छ अरे, दिनु हामी ल्याउँछु त्यो दबाई भन्यो। अनि त्यसो भन्दाखेरि त्यति मात्रै भने त्यो सकेसम्म राम्रो गर्नु है तपाईँहरूले, हाम्रो नि कोही छैन, अब बुवा एक्लै हुनुहुन्छ, हाम्रो गर्ने मान्छे कोही छैन, अब उसको दाइ छैन भाइ छैन। मैले त्यसो भन्यो भन्दाखेरि अनि के भन्यो, हामीले हुन्छ गर्छु भन्यो न।
त्यसो त पौष 24 गते शुक्रबार दिउँसो मृगौलाको प्रत्यारोपण भयो, तर मृगौलाले कामै नगरेको भन्ने सम्मको भनाइसाई डाक्टर प्रेमराज गेवालीले 18 घण्टापछि बिरामीको आफन्तलाई यसरी सुनाए, जहाँ डाक्टर गेवालीले मृगौलाले काम नगरेको भन्दै यसरी गैर जिम्मेवारी जवाफ दिएको पाइएको छ।
यहाँबाट नै रगत भित्र नगएर यो सबै निलो कालो बनाएको थिएँ मैले, यस्तो गरेर बस। यो तल पिसाबको नली हो, कता पिसाबको थैलीमा लगेर जोड्ने नली। यसमा फिल्टर भएपछि पिसाब तल थैलीमा जानुपर्ने हो। हेर्नु त यो निलो यस्तो छ। अब यसलाई त्यो शरीरमा छोड्ने हो भने उसको ज्यानको खतरा हो।
हिजोसम्म त सर यो ठिक थियो होइन?
हिजो अपरेसन गरेर सक्ने 15 मिनटसम्म त ठिक थियो, त्यसपछि चाहिँ नि ब्लक भयो कि यो बाटो, यो ब्लक भयो,
यो ब्लक भएको कारण चाहिँ के नि यो?
प्रेसर कम भएर, शरीरमा प्रेसर कम भएपछि यो ब्लक हुन्छ।
अपरेसन गर्नुभन्दा अगाडि चाहिँ उसको ठिक थियो होइन, प्रेसर सबै ठिक थियो?
अपरेसन गर्दा त्यो रेकर्ड नगर्नुहोस् है, अफ गर्नुहोस् त्यसलाई।
हुन्छ।
अपरेसन गर्नु ठिक थियो, तपाईँलाई देखाएँ नि मैले यो।
हो, यो संवादमा डाक्टर गेवालीले 15 मिनटपछि मृगौलाले काम नगरेको भनिएको छ। प्रेसर कम हुँदा मृगौलाले काम नगरेको तर्क गरिरहेका छन्। अझ भिडियो नखिच्न दबाव दिइरहेका छन्। फेरि एकपटक यो संवाद सुन्नुहोस्, जहाँ डाक्टर प्रेमराज गेवाली बिरामीको आफन्तलाई मृगौला देखाउँदै बेतुकको तर्क गरिरहेका छन्।
हिजो अपरेसन गरेर सक्ने 15 मिनटसम्म त ठिक थियो, हिजो अपरेसन गरेर सक्ने 15 मिनटसम्म त ठिक थियो।
त्यसो त मृगौला प्रत्यारोपण गरेको 15 मिनटपछि मृगौलाले काम गर्न छोडेको कुरा बुुद्ध सिंहको परिवारले 2 दिनपछि अर्थात् शनिबार मात्र थाहा पाएका हुन्। त्यही पनि बिरामीको दिदीले अस्पतालमा रहेका अरू डाक्टरलाई बोलाएर भाइलाई गाह्रो भएको छ भनेपछि मात्रै मृगौलाले काम नगरेको भन्न भ्याएका हुन् डाक्टर प्रेमराज गेवालीले। बुुद्ध सिंहलाई आफ्नै बुबा कृष्ण बहादुरले मृगौला दिएका हुन्। छोराको ज्यान बचाउनका लागि दिएको मृगौला नै काम नलागेपछि कृष्ण बहादुर डाक्टरले सबै ठिक छ भन्दा भन्दै मृगौला निकालेको बताउँछन्।
गामोमा गए पनि ठिक छ, टिचिङमा गए पनि ठिक छ, निदानमा गए पनि ठिक छ, अनि त्यसभन्दा पछाडि यहाँ तल सल्लाहघारीमा गए पनि ठिक छ, अनि त्यहाँबाट यतापट्टि क्यान्सर हस्पिटलमा गयो त्यहाँ पनि ठिक छ। त्यहाँ चाहिँ नाक कान घाँटी दाँत अगाडि, यही अगाडि दाँत त्यो पनि ठिक छ। अनि त्यहाँबाट यतापट्टि केएमसी हस्पिटलमा जानु, कोरोना टेस्ट गर्नु, यदि कोरोना टेस्ट छ भने तिम्रो हुँदैन भनेर भनेपछि कोरोना टेस्ट गर्न कति लाग्छ त, कति लाग्छ टिकट काटिदिन्छौँ भनेर भन्नुभयो। हामी गयौँ त्यो केएमसीमा गएर 4000 रुपियाँ तिरेर, 2000 छोरालाई 2000 बाउलाई 4000 तिरेर क्वारेन्टाइन त्यहाँ जचाएपछि ठिक छ, रेडी छ, हुन्छ, बाउले छोरालाई दिनलाई जति पनि मिल्छ भनेर उहाँ पनि भन्नुभयो।
हामीसँग कुरा गर्दा गर्दै उनी बेहोस भए। अहिले कृष्ण बहादुर बुवा र छोरा नै मृत्युसँग लडिरहेका छन्। यो मृगौला प्रत्यारोपणका क्रममा लापरवाही भएकै देखिन्छ। अस्पतालकै कार्यकारी निर्देशक रहेका डाक्टर प्रेमराज गेवालीकै नेतृत्वमा प्रत्यारोपण गरिएको छ, जहाँ बिरामीका आफन्तलाई जानकारी समेत दिइएको छैन। शुक्रबार अपरेसन भयो, शनिबार डाक्टर बिदामा बसेका छन्। अझैसम्म डाक्टर बिदामै छन्। मृगौला प्रत्यारोपण गर्ने तर डाक्टर नै नबसी नर्सकै भरमा छोडिँदा पनि यो प्रत्यारोपण असफल भएको भनिएको छ। बिरामीले प्रत्यारोपण भन्दा अघि सबै प्रक्रिया पूरा गरेका छन्। मृगौलाको क्रस म्याच गरिएको छ। डाक्टर गेवालीकै भनाइलाई मान्ने हो भने पनि प्रत्यारोपण भन्दा अघि प्रेसर ठिक थियो, तर केही छिनमै बिरामीको प्रेसर कम भएर काम नगरिएको हो भनिएको छ। यो सबै हेर्दा डाक्टरको लापरवाहीले मृगौलाको प्रत्यारोपण असफल पारिएको छ।
सिधै आफै लापरवाही लाग्छ। होइन भनेदेखि लापरवाही थिएन भनेदेखि उहाँले चाहिँ म यो गरिदिन्छु, अब म चाहिँ यहाँ हस्पिटलमा उहाँलाई फ्री गरिदिन्छु, उहाँको डायलिसिस फ्री गरिदिन्छु, यो सबै सुविधाहरू दिइदिन्छु, किन भन्नु पऱ्यो?
भनेपछि यो
हामीलाई चाहियो, हामीलाई मृगौला चाहियो, हामीलाई चाहिँ पैसा चाहियो होइन। हामीलाई हाम्रा उसको चाहिँ 60 वर्षको वृद्ध बुढाले चाहिँ दिएको छ। के वृद्ध बुढालाई चाहिँ यहाँ आएर रहरले बसेको हो र? के हामीलाई यो हस्पिटलमा आएर बस्नु छ र? के हाम्रो मामा घर हो र? हामी त कुनै रहरले यहाँ आएको होइन, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यो आश्वासन दिनु परेको थिएन। हामीलाई त्यो स्पष्ट उहाँले भनिदिनु पऱ्यो, तपाईँको यो यो कारणले चाहिँ किडनी फेल भएको हो, यो कारणले चाहिँ मृगौलाले काम नगरेको हो।
मौखिक होइन, उहाँले लिखित पुरै प्रमाणसहित हामीलाई दिनु पऱ्यो। त्यसमा नि हामीलाई चित्तबुद्ध उहाँले जवाब दिनुभयो, चित्तबुद्ध उहाँले रिपोर्ट दिनुभयो भने हामी स्वीकार्छौँ, होइन भने हाम्रो भनाइ भने यो मेडिकल टिमलाई र यहाँको जुन यदि गल्ती थियो भने गल्ती स्वीकारेर चाहिँ उहाँलाई चाहिँ कारबाही हुनु पऱ्यो, हाम्रो भनाइ यही हो।
मृगौला प्रत्यारोपणमा 2 देखि 4 घण्टा लाग्न सक्छ। जब मृगौला काम गर्न थाल्छ तब बिरामीमा सुधार आउन थाल्छ। डोनर पनि 4-5 दिनपछि सामान्य हिसाबमा डिस्चार्ज हुने अवस्थामा पुग्छ। तर बुद्ध सिंहको हकमा त्यस्तो भएन, बरु उल्टै बाबु र छोरा दुवैले स्वस्थ मृगौला गुमाएका छन्, त्यही पनि डाक्टरको लापरवाहीले। डाक्टर प्रेमराज गेवाली बिरामीलाई समय नै नदिने अनि मृगौला प्रत्यारोपण भएको बिरामीको अवस्था समेत नबुझ्ने अनि बिदा बस्ने र बिरामीको विचलित हुने नै भयो। यस्तै परिवेशको शिकार बन्यो बुद्ध सिंह लामा, जसको अवस्था अहिले चिन्ताजनक छ। हामीले यस विषयमा डाक्टरसँग पनि बुझ्ने प्रयास गऱ्यौँ, तर डाक्टर प्रेमराज गेवाली अस्पतालमा आएकै छैन र हामीले अस्पताल प्रशासनसँग सोधेका छौँ। भक्तपुरमा रहेको मानव अङ्ग प्रत्यारोपण केन्द्र शहिद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा भने बिरामीको मृगौला प्रत्यारोपणका क्रममा लापरवाही भएको पाइएको छ। काभ्रे नवबुद्ध नगरपालिका 3 का 32 वर्षीय बुद्ध सिंह लामाको मृगौला प्रत्यारोपणका क्रममा डाक्टरले लापरवाही गरेको पाइएको हो। अहिले त्यही लापरवाहीकै कारण बिरामी मृत्युसँग लडिरहेका छन्। यो जसरी यो काभ्रेको बिरामीको यो किडनीको कुरा छ सर, यो तपाईँहरू वार्ता बस्नु भएको थियो, खास चाहिँ अहिले चाहिँ के भयो?
यो वार्ता भन्दा नि हाम्रो एउटा छलफल र उहाँहरूको जुन प्रतिनिधिहरू आउनु भएको थियो स्थानीय निकायको वडा अध्यक्षज्यूसहित, उहाँहरूले बुद्धको विषयमा कसरी ट्रिटमेन्ट चलिरहेछ, कसरी प्रोसेस छ र उसको अवस्था कस्तो छ भन्ने बारेमा बुझ्नुभयो होइन। त्यसमा हाम्रो डक्टर टिमले, मेडिकल टिमले उहाँको स्वास्थ्य अवस्थाबारे जानकारी गराउनु भयो र उहाँ चाहिँ अस्तिको भन्दा अहिले रिकभर हुँदैछ, उहाँ चाहिँ अब सुधारोन्मुख अवस्थामा छ भन्ने कुरा चाहिँ डाक्टर साहबहरूबाट जानकारी लिनुभयो र उहाँको उपचारको लागि अब अस्पताल प्रशासनले र हस्पिटलले के कसरी सुविधा दिन सक्छ भन्ने बारेमा उहाँहरूले के अरे चासो राख्नु भएको थियो। हामीले नेपाल सरकारले जुन अङ्ग प्रत्यारोपण गर्नको लागि मेरो निःशुल्क ट्रान्सप्लान्ट सेवा भनेर चाहिँ भनेको छ हो र सोभन्दा माथि खर्च लाग्यो भने बिरामी स्वयंले तिर्नुपर्छ भन्ने कुरा थियो र उहाँको अनफर्चुनेटली अब जुन केस भएको छ, अब उहाँको रिजेक्सन भयो। रिजेक्सन भइसकेपछि पनि उहाँको रिजेक्सन भएको किडनीलाई बचाउन नसके पनि उहाँको लाइफलाई कसरी सेभिङ गर्ने भन्ने कुरामा डाक्टर साहबहरूको चासो छ र उहाँलाई चाहिँ यो हस्पिटलमा हुने सुविधाहरू जुन छ, सेवाहरू जुन छ, त्यसलाई निःशुल्क रूपमा उपलब्ध गराउने कुरामा चाहिँ हामी कमिटेड भएका छौँ र त्यही अनुसार उहाँहरू सहमत भएर बिरामीको बारेमा विस्तृत जानकारी लिएर जानुभएको छ।
यो जसरी अब आफन्तहरूले भनिरहेको छ चाहिँ यो डाक्टरको लापरवाही कारण चाहिँ यो अवस्था आयो भन्ने पनि छ कि यो अस्पताल प्रशासनले
होइन, डाक्टरहरूले लापरवाही, उहाँहरू त्यही प्रोफेसनमा जिन्दगी त्यसैमा बिताउँछौँ भनेर लाग्नु भएको छ होइन। कुनै पनि डक्टरले कुनै पनि बिरामीलाई लापरवाही गर्यो भने उहाँहरूको हजारौँ केस सक्सेस भए पनि एउटा केसमा लापरवाही भने उहाँहरूको क्यारियर जाने कुरा हुन्छ। त्यसैले कुनै पनि डक्टरहरूले लापरवाही गरेको भन्ने कुरा चाहिँ हामीलाई लाग्दैन र डाक्टर साहबहरूले त्यो
यो 18 घन्टापछि किन जानकारी दिइयो भन्ने छ आफन्तलाई चाहिँ 18 घन्टापछि किन यो ट्रान्सप्लान्ट गर्दाखेरि?
होइन, 18 घन्टापछि होइन, डक्टरहरूले उहाँहरूको मान्छेलाई दिया हुन्छ। सबै भिजिटरहरू, सबै मान्छेहरू एकैचोटि एउटै टाइममा हुँदैन। डाक्टर साहबहरूले प्रत्येक अपरेसनपछि उहाँहरूलाई ब्रिफिङ गरेकै हुन्छ, गर्नुभएको छ। उहाँको केसमा पनि गरेको भन्ने कुरा चाहिँ डक्टरहरूले भन्नुभयो, कसलाई इन्फर्मेसन दिनुभएको थियो, को को हुनुहुन्थ्यो भन्ने कुरा। जो मान्छे म थिइनँ भनेर चाहिँ कुनै एउटा व्यक्तिले भन्दाखेरिमा भएन, उहाँहरूलाई इन्फर्मेसन दिनुभएको छ र उहाँहरूलाई अहिले पनि प्रत्येक दिन डक्टरहरूले राउन्ड गरिसकेपछि ब्रिफिङ चाहिँ गरिरहनु भएकै छ।
डाक्टर प्रेम राज गेवाली सर चाहिँ कति बजीको शुक्रबारको ड्युटी कति बजी थियो?
शुक्रबार त डाक्टर बिहाली यहाँ 5:30 बजीसम्म यहीँ नै हुनुहुन्थ्यो होइन। त्यो दिन हाम्रो अर्को दिन चाहिँ हाम्रो मिटिङ थियो।
अपरेसन कति बजे भयो यो सर जुन अहिले
होइन, अपरेसन त त्यो के अरे यो लामो प्रोसेस हुन्छ हेर्नु सर, त्यो 1 घन्टामा अपरेसन सकिने भन्ने हुन्न। बिहान 10-11 बजेदेखि के अरे प्रोसेस गर्दै जाँदा कहिले 2-3 बजे सकिन्छ, कहिले 4-5 बजे पनि हुनसक्छ, बिरामीको केस हेरी हुने हो। अब त्यो मेडिकल कुराहरू त मलाई सबै कुरा थाहा हुने कुरा हुँदैन। हामीले एडमिनिस्ट्रेटिभ बाटोबाट हेर्दा र अरू केसहरू पनि गरेर डाक्टर साहबहरू
डाक्टर गेवाली शुक्रबार कति बजे 5 बजीसम्म बस्नु भएको थियो यहाँ, त्यसपछि जानुभयो भने तर अपरेसन भयो मध्यराति 11 बजे, कति बजे भयो भन्नुहोस् त?
हुनुहुन्थ्यो। हजुर, होइन, अपरेसन त दिउँसो भयो,
दिउँसो कति बजे भयो?
दिउँसो तपाईँको बिहान 10-11 बजेबाट अपरेसन सुरु भयो।
10-11बाट दिउँसो अपरेसन सुरु भयो होइन? त्यो यो त्यसपछि 5 बजे उहाँ जानुभयो, भोलिपल्ट कति बजे आउनुभयो?
भोलिपल्ट शनिबार थियो, उहाँको टिमहरू राउन्डमा आउँछ र जब बिरामीको कम्प्लिकेसन देखिन्छ त्यसपछि उहाँहरूको टिमले नै त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्ने, के प्रोसेस गर्ने, कसरी गर्ने, कुन कुरा गर्ने भन्ने कुरा कम्युनिकेसनमा उहाँहरूले गर्नुहुन्छ।
भनेपछि भोलिपल्ट शनिबार भएपछि डाक्टर प्रेम गेवाली चाहिँ आउनु भएन
अब उहाँको टिम आयो, उहाँको टिमले चाहिँ त्यो उपचारहरू गर्ने प्रोसेसहरू गर्नु।
भनेपछि अस्पतालमा चाहिँ आएन, तपाईँको रेकर्डमा चाहिँ छैन।
हजुर होइन, अब उहाँहरूको टिम आएर नै उपचार गरे हो नि त, किन उहाँहरूको टिम आएर काम
यो अलिकति केयरलेस भएन सर? जसरी डक्टरले यो ट्रान्सप्लान्ट गर्ने बेलामा जसरी डक्टर हुनुपर्ने अवस्था थियो, 24 घन्टा अथवा 5 अथवा 2 घन्टापछि आइराख्नु पर्थ्यो होइन? जसरी यो क्रस म्याच पनि यही अस्पतालमा गरेको भन्ने पनि छ होइन?
होइन, त्यसमा त उहाँको टिम होइन, क्रस म्याच यहाँ सुरु भएको छैन। क्रस म्याच यहाँ सुरु गराउनको लागि हाम्रो मेसिनहरू आइपुगेको छ, त्यसलाई जुन चाहिने केमिकल रिएजेन्ट हुन्छ त्यो आइपुगेको छैन, त्यसले गर्दा हामीले सुरु गर्न सकेका छैनौँ। त
भनेपछि डक्टर शनिबार नआएपछि पनि तपाईँहरूको उहाँको टिम जो डाक्टर प्रेम राज गेवालीको टिम चाहिँ आइरहेको थियो।
आइरहेको थियो, आइरहेको छ, किन त्यो त प्रत्येक टिम हुन्छ, उहाँहरूको राउन्डको रुटिन हुन्छ, रुटिनले नै उहाँहरूले हेर्न पर्ने कुराहरू हेरिरहेकै हुन्छ, आइरहेको।
ए भनेपछि अब यसो हो, जसरी तपाईँले भन्नुभयो यो 15 मिनट मात्र काम गर्यो होइन,
त्यो मलाई थाहा छैन, त्यो 15 मिनटको कुरा त हजुरहरूले त्यो मेडिकल कुराहरू भयो होइन, 15 मिनट होइन कि 15 मिनटपछि उहाँको चाहिँ युरिन आउन सुरु गर्यो भनेर भन्नुभयो हो। अरू फर्दर कुराहरू के हो भन्ने कुरा त हजुरहरूले त्यो मेडिकल कुराहरू सबै हामीलाई एडमिनकोलाई थाहा हुँदैन, त्यो मेडिकल टिमसँग नै इन्फर्मेसनहरू।
यो के छ अनि जानकारी चाहिँ किन ढिला दिइयो भन्ने कुरा?
र डाक्टर साहबहरूले भन्दाखेरि होइन, जानकारी ढिलो दिएको होइन, किन उहाँहरूको जानकारी ढिलो दियो भन्ने कुरा यो मिसकम्युनिकेसनको कुरा हो होइन। उहाँको मान्छेहरू जो हुनुहुन्छ सबैजनालाई एकैचोटि ब्रिफिङ गर्ने कुरा पनि हुँदैन, सबै भिजिटर एकैचोटि ठाउँमा रहने कुरा पनि हुँदैन, त्यसले गर्दाखेरिमा त्यो चाहिँ मिसकम्युनिकेसन भएको भन्ने कुरा चाहिँ उहाँहरूले पनि त्यो कुरामा अन्डरस्ट्यान्डिङ गरेर जानु
भनेपछि तपाईँहरूले समयमै सूचना दिनुभयो आफन्तलाई?
होइन। उहाँ डाक्टर साहबहरूको भनाइअनुसार हामीले प्रत्येक बिरामीको चाहिँ इन्फर्मेसन दिएका छौँ। हामीले उहाँको भान्जीलाई र उहाँ जो बस्नु भएको थियो बाहिर उहाँहरूलाई चाहिँ हामीले ब्रिफिङ चाहिँ गरेको हो भनेर भन्नुभएको छ।
अस्पताललाई के लागेको छ भन्ने आरोप, जसरी तपाईँले भन्नुभयो यो जसरी क्रस म्याच गरिसकेपछिको जुन बाउको छोरालाई ट्रान्सप्लान्ट गरिरहेको छ किडनी होइन, यो किडनी चाहिँ जसरी 15 मिनटमा मात्र काम गर्यो भन्ने एउटा भिडियो छ हामीसँग होइन, डाक्टर साहबको भिडियो छ, त्यसमा 15 मिनटमा मात्र काम गरेको भन्ने एउटा भिडियो छ, जहाँ चाहिँ के तपाईँहरूलाई के आरोप लागेको छ भने यो ट्रान्सप्लान्ट सेन्टरलाई चाहिँ यहाँ चाहिँ यो किडनीको चाहिँ कालो धन्दा हुन्छ भन्ने आरोप लाग्छ।
सर यो चाहिँ नितान्त सुन्नु सर, यो नितान्त सुन्नु न सुन्नु,
यो
त्यो त्यसको प्रमाणित गरेर देखाउनुहोस् कुन चाहिँ कालो धन्दा भएको छ, त्यो प्रमाणित गरेर देखायो भने हामीले त्यो कानुन अनुसारको सजाय भोग्नलाई हामी तयार हुन्छौँ।
तपाईँहरू तयार हुनुहुन्छ, तर डक्टरलाई किन राख्नु भएन तपाईँले ड्युटीमा?
हुनु पर्यो
जहाँ चाहिँ शनिबार छ बिदा छ भने डक्टर ल्याउनु पर्दैन तपाईँले?
होइन, उहाँहरू रोटेसनमा आइरहनु भएको छ त, उहाँहरू ड्युटीमा नआइकन कसले गर्यो त उपचार, कसले गर्यो डक्टर नआइकन अरूले उपचार त गरेन होला।
कसरी आउनुभयो सर? तपाईँ शुक्रबार अपरेसन भएको छ, शनिबार आउनु पर्दैन डाक्टर साहब? ठिक छ, डक्टरको टिममा डक्टर आज जस्तो हुँदैन होला।
किन डक्टरको हामीसँग लाइसेन्स प्राप्त ट्रान्सप्लान्ट गर्ने सर्जनहरू नै हुनुहुन्छ भने होइन, त्यो टिमवर्क हो कि यो कुनै पनि एउटा इन्डिभिजुअल वर्क हो
यो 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 होइन, यहाँनिर तपाईँलाई नै कुरालाई आधार मान्ने हो भने शुक्रबार डक्टर आउनुभयो, 5 बजे जानुभयो होइन, शनिबार आउनु भएन, त्यसपछि आइतबार आउनुभयो, यही कारण जहाँ चाहिँ यो लापरवाही हो कि भन्ने शङ्का गर्ने ठाउँ चाहिँ छ।
होइन। किन यो एउटा अपरेसन मात्रै होइन सर, एक दिन मात्रै हुने कुरा होइन, यो हाम्रो नियमित यो 700 जनाको ट्रान्सप्लान्ट भइसक्यो होइन, यो 700 जनाभन्दा बढीको ट्रान्सप्लान्ट भइसक्यो।
यो त देखिने कुरा भयो नि त, यो त देखिने घटना पनि सर।
विश्वमा नै तपाईँको 10% जस्तो रिजेक्सन हुन्छ भनेर भन्नुहुन्छ डाक्टर साहबहरूको साइन्टिफिक उहाँहरूको रिसर्च अनुसार होइन। अब हामी एडमिनको मान्छेले ती कुराहरू प्रुफ गर्ने कुराहरू होइन, तर हाम्रोमा अब सर्टेन केसहरू सबै 100% सक्सेस भएको हामी भनेनौँ, 98%को सक्सेस छ भनेर डाक्टर साहबहरूले त्यसलाई चाहिँ के अरे पेपरहरूमा पनि निकालिरहनु भएको छ। अति आधारमा चाहिँ सबै डक्टर सधैँ नै के अरे हस्पिटलमा आउँछ भन्ने होइन कि उहाँको टिम हुनु पर्यो, टिम कोअर्डिनेसन हुनु पर्यो, टिमले चाहिँ त्यो इन्फर्मेसन सेयर गरेको हुनु पर्यो, त्यसमा कम्युनिकेसन हुनु पर्यो, त्यो कुराहरू अब मैले चाहिँ त्यो कसरी प्रमाणित गर्नु?
भनेपछि डक्टर गल्ती देख्नु भएको छ नि तपाईँले। मृगौला प्रत्यारोपण गरिएपछि बिरामी सामान्य रूपमा जीवनयापन गर्न सक्छ। डाक्टरहरूका अनुसार मृगौला प्रत्यारोपणको प्रक्रिया सामान्य होइन नै। एक व्यक्तिको शरीरको महत्त्वपूर्ण अङ्ग निकालेर अर्को शरीरमा हालिँदा यो जटिल नै हुन्छ। तर त्यही जटिलता बीच पनि डाक्टरले व्यवस्था गर्दा जुन लापरवाही देखियो, तर अझ अस्पताल प्रशासन डाक्टर नभएको र झुट ढाकछोप गरेका छन् डाक्टरकै।
भक्तपुर स्थित शहिद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र मानव अङ्ग प्रत्यारोपणमा अहिले मृगौलाका बिरामीहरूको महाबिचल्ली भएको छ। सरकारी अस्पताल प्रत्यारोपण केन्द्र निजी अस्पतालमा कार्यरत चिकित्सकहरूको भर्ती केन्द्र बनेपछि बिरामीहरूको महाबिचल्ली भएको हो। दैनिक सयौंको संख्यामा मृगौला पीडित बिरामीहरूले डायलाइसिस लगायत उपचारको सेवा पाउँदै आएका बिरामीहरूले अचेल चिकित्सकको सेवा पाउन त कुरै छोडौँ, चिकित्सकको मुख देख्न समेत नपाउने स्थिति बनेको छ। अस्पतालको सेवा अहिले लथालिङ्ग भएको अस्पतालका कर्मचारी तथा बिरामीहरू बताउन थालेका छन्। केन्द्रको प्रमुख मृगौला तथा कलेजो प्रत्यारोपण विशेषज्ञ वरिष्ठ चिकित्सक डाक्टर पुकार चन्द्र श्रेष्ठलाई हटाई अर्का कार्यकारी निर्देशकलाई नियुक्त दिएपछि अस्पतालको सेवा दिन प्रतिदिन बिग्रिँदै आइरहेको छ। सेवा प्रवाह नै गर्न नसक्ने अवस्थामा पुगेको छ। केन्द्रको प्रमुखबाट श्रेष्ठलाई हटाएर डाक्टर प्रेमराज गेवालीलाई मानव अङ्ग प्रत्यारोपण केन्द्रको प्रमुख बनाइएको छ। गेवाली निजी अस्पताल ग्रान्डी र ह्याम्समा काम गर्ने चिकित्सक हुन्। ग्रान्डी अस्पतालका सेयर होल्डर समेत रहेका गेवालीलाई केन्द्रको प्रमुख बनाइएपछि बिरामीले सहज उपचारको अवस्था समेत नपाएको गुनासो बढिरहेको छ। कार्यकारी निर्देशकको नियुक्ति पाएका गेवाली नियमित कार्यालय उपस्थित पनि हुँदैनन्। उनी प्राय ग्रान्डी अस्पतालमै व्यस्त रहन्छन्। कार्यकारी प्रमुख जस्तो व्यक्ति निजी अस्पतालमा काम गर्न पाउँदैनन्, तर उनले नियम कानुन र नैतिकता सबै बिर्सिएर सरकारी अस्पताललाई जागिर खाने भाडो मात्र बनाएका छन्। कमाउ धन्दा निजी अस्पतालमै नियमित गरिरहेका छन्। यसरी कार्यकारी प्रमुख जस्ता व्यक्ति नै अस्पतालमा नियमित उपस्थिति नभएपछि बिरामीहरूलाई उपचार पाउनै मुस्किल भएको छ। कहिलेकाहीँ देखिने चिकित्सकबाट भरपर्दो सेवा नपाएको बिरामी र बिरामीका आफन्तहरूले बताउन थालेका छन्। काभ्रेका बुुद्ध सिंह लामा यसको एउटा ज्वलन्त उदाहरण बनेका छन्। खेत बैंकमा राखेर झिकेको 12 लाख रुपैयाँ सकिँदा समेत आफ्नो उपचार सहज हुन नसकेको उनको गुनासो छ। चालक पेसामा रहेका लामाले चिकित्सकको सल्लाहमा आफ्नै बुबाको मृगौला प्रत्यारोपण गरेकोमा चिकित्सकले नै मृगौलाले काम गरेन भनेपछि उनी अहिले अस्पतालको बेडमा बिचल्लीमा परेका छन्। उनी जस्तै अन्य बिरामीको गुनासो र पीडा मर्मस्पर्शी देखिन्छ।
हामीलाई अरू कागज चाहियो होइन, हामीलाई त यो यसको समाधान चाहियो हो नि त। कागज गर्नुपर्ने होइन कि हामीलाई यो मान्छेको कागज एउटा फर्मालिटी हो र अर्को कुरा
होइन, यहाँ सुन न, फर्मालिटी मात्र होइन, भन न, उसले आफूले जिम्मेवारीको कागज लिनुपर्छ। ल, उसले जिम्मेवारीको कागज गराउनुपर्छ उसले।
हो, कस्तो कागज गर्ने, कसको हाल्ने हो, त्यस्तो कुरा चाहिँ हुनु पऱ्यो कि कागज मात्रै गर्नु हुँदैन कि।
हामीलाई उपचार पनि पाउनुपर्छ, किडनी पनि पाउनुपर्छ, हाम्रो बिरामी जस्ता तस्तो हुनुपर्छ।
म त कहाँ होइन,
अरू कागज गरेर हुँदै हुँदैन नि। धेरै किसिमका कागजहरू हुन्छ नि।
स्वास्थ्यमा अन्तर्राष्ट्रिय स्तरको उत्कृष्ट सेवा प्रदान गर्दै आएको मानव अङ्ग प्रत्यारोपण केन्द्रमा अहिले बिरामीको चाप पनि दिनदिनै कम हुँदै गइरहेको छ। तत्काल मृगौला प्रत्यारोपण गर्नुपर्ने बिरामीको संख्या 100 माथिको छ, तर अहिले अस्पतालमा प्रत्यारोपण कार्य हुनै छाडेको छ। पहिले भारतबाट समेत बिरामी उपचारका लागि आउने गरेकोमा अहिले त्यहाँ बिरामी जानै मान्दैनन्। पहिले अस्पताल परिसरमा बिरामी र बिरामीका आफन्तको भिड हुने गर्दथ्यो। अचेल अस्पताल नै सुनसान देखिन्छ। बिरामीका आफन्तहरूको दिनदिनै गुनासो र आक्रोश बढेपछि अहिले अस्पतालमा सुरक्षाकर्मी नै परिचालन गरिएको छ। तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालले गरेको गलत निर्णयको परिणाम अहिले अस्पताल र बिरामीले भोग्नु परिरहेको छ। यति हुँदा पनि सरकारको ध्यान जान नसक्नु विडम्बना हो। यसमा स्वास्थ्य मन्त्रालयको गम्भीर ध्यान जानुपर्ने अस्पतालका कर्मचारी र बिरामीका आफन्तहरूको गुनासो छ।
पीडित बुुद्ध सिंहको आफन्तले डाक्टरको लापरवाहीकै कारण मृगौला प्रत्यारोपण असफल भएको भन्दै उपचारको जिम्मा लिनुपर्ने माग समेत गरेका छन्। तर अस्पताल प्रशासनले अझै पनि पीडितको माग सम्बोधन नगरी मौखिकै भरमा उपचार गर्ने आश्वासन मात्र दिएका छन्। त्यसो त सरकारी अस्पताल प्रत्यारोपण केन्द्र निजी अस्पतालमा कार्यरत चिकित्सकहरूको भर्ती केन्द्र बनेपछि बिरामीहरूको महाबिचल्ली भएको हो। यो अस्पतालमा दैनिक सयौंको सङ्ख्यामा मृगौला पीडित बिरामीहरूले डायलासिस लगायत उपचारको सेवा पाउँदै आएका बिरामीहरूले अचेल चिकित्सकको सेवा पाउन त कुरै छाडौँ, डाक्टरको मुखसम्म देख्न नपाउने स्थिति बनेको छ। उही डाक्टर जो लापरवाही गर्छ त्यही डाक्टर प्रेमराज गेवालीलाई मानव अङ्ग प्रत्यारोपण केन्द्रको प्रमुख बनाइएको छ। गेवाली निजी अस्पताल ग्रान्डी अस्पताल र ह्याम्समा काम गर्ने चिकित्सक हुन्। ग्रान्डी अस्पतालका सेयर होल्डर समेत रहेका गेवालीलाई केन्द्रको प्रमुख बनाइएपछि बिरामीले सहज उपचारको अवस्था समेत नपाएको गुनासो त बढिरहेकै छ। कार्यकारी निर्देशकको नियुक्ति पाएका गेवाली नियमित कार्यालयमा उपस्थित पनि हुँदैनन्। उनी प्राय ग्रान्डी अस्पतालमै व्यस्त रहन्छन्। कार्यकारी प्रमुख जस्तो व्यक्ति अस्पतालमा काम गर्न पाउँदैन, तर उनले नियम कानुन र नैतिकता सबै बिर्सिएर सरकारी अस्पताललाई जागिर खाने भाँडो मात्र बनाएका छन्।
मानवीयता र चिकित्सकको धर्म बिर्सिँदा अहिले मृगौला पीडित बुद्ध सिंह र उनका बुबा अस्पतालको बेडमा मृत्युसँग छटपटी र जुधिरहेका छन्। हामी त यति भन्छौँ, लापरवाही भएकै हो। पीडितसँग डाक्टरले माफी मागेर पीडितको थप उपचार गरिनुपर्छ, अन्यथा कानुनी बाटो त छँदैछन्। हवस् त, आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।